राम्री हुनुहुन्छ धेरै, होइन?
गोरो लाग्दैछु दिदी, गोरो लाग्दैछु।
गोरो लाग्दैछु।
मेरो बिग फ्यान भेटेँ मैले।
हेरेको थिएँ भ्लगमा, बट नामै थाहा भएन अहिले।
Hello, welcome back to my YouTube channel है। आजको भ्लग स्टार्ट चाहिँ मैले ठ्याक्क यहाँनिरबाट गरिरहेको छु कि यो चाहिँ माथि भानचोकबाट आउने बाटो, यहाँदेखि उता चाहिँ महादेव चोक जान्छ नि त। अनि घरदेखि मैले भिडियो बनाउन पाइनँ, हतार हतारमा निक्लेको थियो। यहाँ तल यामा सोरुम, यहाँदेखि तल इटहरी जान्छ होइन। आज चाहिँ म के कहाँ जान आँटेको भनेर भन्दाखेरि आज हामीहरू चाहिँ त्यो अहिले जुन छ नि बुढी खोला कि खै के भाइरल प्लेस भनेर, खोलाको भाइरल प्लेस त नभन्नु। म चाहिँ यो ठ्याक्क लाङ्गाली चोकबाट लागेँ तल इटहरीतर्फ होइन। सुरुमा इटहरी जानुपर्ने हुन्छ। आजको मेरो भिडियो चाहिँ रहेको छ धरान टु खनारको त्यो के अरे खोला जस्तो पुल जस्तो छ नि भाइरल ठाउँ। अहिले यहाँ कति बनाउनु खोज्दाखेरि पनि यो मेरो क्यामेरा राख्ने नै यो भएन क्या सिधा नै। त्यही पनि अब घोप्टो घोप्टोवाला भिडियो हुन्छ होला मेरो। अब होस् छोडिदिएँ, त्यस्तै भिडियो भयो भने बनाएँ होइन मैले। जति पनि जोडिनु भएको मेरो इष्टमित्रहरूले चाहिँ यो मेरो भिडियो फुलसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला होइन। यो चाहिँ हाम्रो ठ्याक्क तिनकुनेको के भन्छ ट्राफिक भिडियो क्या। यहाँनिर चाहिँ जहिले चेकिङ हुन्छ, लाइसेन्स चेकिङ हुन्छ। तर होइन साथीहरू, जब मैले लाइसेन्स बनाएँ नि तबदेखिको चेकिङ नभएको, चेक नै गर्दैन यार। कहिलेकाहीँ त यसो चेक गर्नु नि हौ, चेक गर्छ कि भनेर जानी जानी जाँदाखेरि पनि चेक नै गरिदिँदैन क्या। अब गाडी कुदायो कि चिसो हुन्छ होइन, अनि फेरि उयो गर्दाखेरि त्यतिकै बस्दाखेरि गर्मी हुन्छ। अहिलेको मौसम भन्नुपर्दा होइन साथीहरू, घरि दिउँसो चाहिँ गर्मीले हप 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 हुने, अन्त त्यहाँदेखि चाहिँ बिहान बेलुका चाहिँ चिसो रे फेरि थरर। अनि अब यतिकै गाडीमा हिँड्दाखेरि फेरि चिसो हुन्छ। अनि के भन्नु नि, अघि एकछिन बसेको गर्मीले पसिना तप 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 जिउभरि पसिना बगिरहेको थियो। चाहिँ स्पिड जानुपर्ने हुन्छ। मेरो चाहिँ साथी आइसकेको छ अरे, इटहरीमा आइसकिसक्यो अरे। अन्त अहिले त पहिला त होइन यो धरानदेखि इटहरी जानुलाई यति धेरै टाइम लाग्थ्यो कि पहिला यो रोड नबनाउन्जेल। अहिले त रोड बनाएर यति सजिलो बनाइदिएको छ कि साथीहरू, कति कति पनि लाग्दैन हौ, 5-10 मिनटमै पो पुऱ्याउँछ झन् छिटो कुद्ने चाहिँ। यो चाहिँ ठ्याक्क हाम्रो धरान र इटहरी जोडिने सेउती खोला पुल हो। अब यहाँदेखि चाहिँ इटहरी स्टार्ट, धरान सकियो। यहाँ माथि जङ्गलको बाटो पनि आउनु त आउँछ। अघि म यताको बाटो आउनु पऱ्यो भनेर सोचिरहेको थिएँ, तर ढिलो भइसक्यो, त्यही भएर म यो बाटो आउनुपर्ने भएर छिटो छिटो हिँडेको होइन। त्यो तलको रोड चाहिँ कस्तो दामी छ क्या, के गर्नु। यहाँनिर मैले अहिलेसम्म नबुझेको कुरा चाहिँ क्या, यो गाडी कुद्ने भयो, यो माथिबाट जाने भयो नि त, यो तलबाट आउने भयो, अनि यो साइड साइडको छेउछेउको चाहिँ जताको नि हिँड्नु पाउँछ हो। यो चाहिँ ट्राफिक नियम थाहा नहुने पनि साह्रो छ हौ। यो रोडको चाहिँ मैले बुझेन, यो छेउको चाहिँ जताको पनि हिँड्नु पाइवाला हो। होला होला, उताबाट नि आउनु मिल्छ कि मिल्दैन होला यसमा। हामी चाहिँ ल, म चाहिँ एकैछिनमा हेर्दा हेर्दा यो ठ्याक्कै इटहरी चोक पो आइपुगिसकेको जस्तो अवस्था छ। यो हाम्रो इटहरी चोक हो होइन। यहाँ मास्क बिना फोन नअड्केर चाहिँ यस्तो गर्नु परिरहेछ। मेरो साथी कहाँ छ होला त? साथीहरू, त्यो इटहरीको मेन चोक छ नि, त्यहाँबाट यता तल विराटनगर लाइनतर्फ लाग्नुपर्छ नि त। तर उहाँ मासतिर भिडियो बनाउँदा बनाउँदै मेरो चाहिँ यो क्यामेरा अड्काउने यो नै झरी गएर क्या मैले भिडियो बनाउनै पाइनँ होइन। त्यहाँनिर जाममा फस्दा फस्दै झरी गएर मैले फोन निकालिहालेँ। अब फेरि भिडियो बनाउनु थालेको। मेरो साथीलाई पर्खेको चाहिँ यहाँ कत्रो भइसक्यो, साथी नआएर तनाव भइसक्यो यहाँ। यस्तो साह्रो गर्मी रहेछ कि यता धरानमा त के भन्नु र, यहाँनिर त यता तल पो गर्मी रहेछ हौ। आम्मा, My God, यस्तो साह्रो घाम लागिरहेछ कि त्यो जाडो महिना भन्नु कि के भन्नु हो यसलाई। अनि यस्तो गर्मी भएपछि म त यत्रो चिसो हुन्छ होला भनेर झन् जम्पर लाई लाई ज्याकेट लाई लाई हिँडेको होइन, गर्मीले त ऱ्याक ऱ्याक्ती भइरहेछ हौ अहिले त। यो त ठ्याक्कै कता यहीँबाट विराटनगर जाने लाइनै हो यो। साथीहरू अब हाम्रो दुईजनाको चाहिँ भेट भइसकेको छ होइन। ऊ चाहिँ कहाँबाट, चक्रघटीबाट आएको होइन, चक्रघटीबाट आइसकेको छ होइन। हामी चाहिँ अस्तिदेखि फोनमा चाहिँ बोलिरहेको थियौँ तर प्रत्यक्ष भेट चाहिँ भएको थिएन हाम्रो होइन। भेट भइसक्यो अब दुईजना यहाँनिर खोइ कहाँनिर कहाँनिर हो बाटो त थाहा छैन, तर अब भेट भएर लागेको यहाँदेखि बाहिर। एउटा केही कुरा थाहा हुनु हुँदैन, कुद्नु रेडी के घरमा त्यतिकै बसेर के हाई काट्दै बस्नु भनेर क्या। ल जाऊँ, हेलमेट लगाऊ। ओ दुई गियरमा पो रहेछ। अब हेलमेट पक्रिँदै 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 भयो नि। अहिले त मास्क पनि लगाएर छु, म त मास्क नलगाउने भएको। ओहो बालेनको डोजर पो गयो त यहाँदेखि त। यो कहाँ हो साथीहरू? यहाँनिर यति राम्रो झन्डै झन्डा गाडिरहेको रहेछ, साह्रो छ। यही हो खनार? कता आइपुग्यो यो? ओए खनार हो यो? यो चोकदेखि चाहिँ यता साइडतिर छिर्नु पर्ने रहेछ, यता कच्ची साइडतिर। यतै हो?
नुहाउने खोला बुझिन त।
भाइरल ठाउँ उतै होइन?
ए यतै हो,
ल जाऊँ, आऊ
ठुलो पुल आउँछ त्यही हो।
ल ल ल आऊ है। यहाँदेखि भित्र अरे, तर खनार भनेर लेखेको बोर्ड पनि थिएन, त्यही भएर चाहिँ कस्तो छुटाउनै साह्रो पर्यो। ओहो धुलो उडायो धुलो। ओफ, गलत एड्रेस त नहीं देता है अङ्कल लोगले। साथीहरू तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने प्लिज अलिक मास्क सास्क लगाएर सेफ्टी, फुल सेफ्टीका साथ आउनु होला यहाँ, किनकि बहुत बहुत धेरै धेरै धुलो धुलो छ यहाँ एकदमै। ल ल ल ल ल भिडाम्पना भेडाम्पना, यहाँ पनि यस्तो धेरै भिड हुनु थालेको। आम्बो हुँदा हुँदा जाम समेत लाग्नु थालिसकेछ यार, जाम समेत लाग्नु थालेछ भनेपछि गाडी नै रिसायो। आमामामा उफ, भाइरल ठाउँ। हाइट डजन्ट म्याटर अरे। यी यसरी रोक्नु परिरहेछ ओह्रालोमा, एउटा खुट्टा यहाँ पुगिरहेछ मेरो। आप लोग देख सकते हैं भाइरल भाइरल ठाउँ। यी ऊ त्यहाँनिरदेखि रहेछ। यस्तो घामले टिल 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 है, कस्तो लागिरहेछ भाइरल ठाउँमा आएर। हो मेरो बिग फ्यान भेटेँ मैले।
मेरो बिग फ्यान अरे के भन्छु भन त मेरो भिडियोमा।
लाइक सेयर सब्सक्राइब गर्नु, राम्रै हुनुहुन्छ धेरै होइन। लेडी अनि केटी भएर बाइक कुदाउनु भनेको यस्तो ठुलो कुरा हो, त्यही पनि।
यहाँनिर गाइस मैले मेरो बिग फ्यान भेटिसकेँ। तर मेरो यो हेलमेट चाहिँ
दिदी नामै थाहा भएन तपाईँको त।
नामै थाहा भएन, त्यत्तिकै बिग फ्यान। नामै थाहा नपुग्ने अरे।
हेरेको थिएँ भ्लगमा, बट नामै थाहा भएन, अहिले बिर्सिसकेँ।
साथीहरू यहाँ चाहिँ मुनाको बिग फ्यानहरू भेटेको छ सबैजना चाहिँ।
सबले सब्सक्राइब हानिदिनु पर्यो है त्यहाँ। मुना भ्लग छ, मुना भ्लग 1।
मुना भ्लग 1 हो।
यस।
हेर्न सक्नुहुन्छ साथीहरू, यो भाइरल प्लेसमा चाहिँ हामी आएको थियौँ अनि यहाँनिर चाहिँ मुनाको
फ्यान, मेरो बिग फ्यानहरू अरे उनीहरू पनि। त्यहाँ खतरा हेरिदिनु पर्यो नि भ्लग, फेरि राइडवाला भ्लग मात्र छ मेरो। अब हामी चाहिँ यहाँदेखि तल तलतर्फ लाग्दैछौँ होइन। कालै भइरहेछ, जुत्ता पनि कालै बनेर आएको छ। यस्तो एक्सपेक्टेसन भर्सेस उहाँ लेउमा चिप्लेर चाहिँ मान्छे पछारिन्छ होला है।
तर राम्रो छ त।
यस्तो फोहोर घिनलाग्दो पानीमा उता हेर न मान्छेहरू।
यो त्यो के अरे माथि यो इटरीमा मान्छे चलाएको पानी त होला नि होइन र? के होइन?
अँ यो बुढी खोलाको पानी त हो नि होइन होला।
के होइन यो?
अनलाइनको जमानामा हो कि अनलाइनको जमानामा हो।
हजुरको च्यानलको नाम के हो?
दिदी गोरो लाग्दैछु।
हजुर
मेरो मुना भ्लग 1।
म सब्सक्राइब हानिदिन्छु।
अँ सब्सक्राइब हान्ने नि त्यहाँ।
गोरो लाग्दैछु दिदी, गोरो लाग्दैछु।
हँ? अँ गोरो लाग्दैछ भाइ, देखिएन हौ चस्मा।
दिदी कस्तो लागिरहेको छ? आउनु होला।
कालो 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 भाइहरू, म गोरो लागिरहेको छु अरे। आया
बाइकको चाबी छैन त?
बाइकको चाबी छैन त।
मेरो पनि छैन।
थुक, बाइकको चाबी बिर्स्यो जस्तो छ। बाइकमै हो। अँ बाइकमै होला। ओइ जाउँ हौ, जाउँ। ठ्याट, बाइकभन्दा इम्पोर्टेन्ट केही होइन, म त बरु फेरि आउने। गाइज यस्तो छ होइन, हाम्रो दिमाग बाइकको चाबी चाहिँ बाइकमै छोडेर आएछ थुक्का।
गाइस हामीले चाहिँ बाइक बन्द गरेर बाइकको चाबी चाहिँ बाइकमै छोडेर हिँडेको छौँ दुईजनाले।
ओइ मैले त भर्खर मात्रै निहाल्दैछु यार। थुक, दिमाग हेर न दिमाग मेरो। थुरे साला तेरो जिन्दगी थुरे, कस्तो बुढेको। अब यति तल है, यस्तो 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 बाटो, यस्तो यस्तो बाटो आएर पनि अब फेरि फर्किनु पर्ने भयो। म त मेरो बाइक इम्पोर्टेन्ट छ यार, म त कुद्छु। बुद्धि हेर न, सधैँ यस्तै हुन्छ क्या, जहिले यस्तै हुन्छ। ओइ छिटो आऊ है, सधैँ यस्तो हुन्छ जहिले। बाइक चाहिँ कुदाउँछ कि बाइकको चाबी त जहिले भुलेर हिँड्छ क्या। ओफ गर्मी कति साह्रो फेरि गर्मी। मलाई थाहा थियो क्या, मलाई थाहा थियो क्या मेरो चाबी यहीँ छ भनेर। थुक्क। Viral place, reality versus reality नभनौँ होइन। उयो यो ग्रिन ग्रिन कलरको देखेको छ नि, त्यो त लेउ पो रहेछ त। अह त्यो त पानी होला भनेको त लेउ बगिरहेको रहेछ। हाम्रो क्यामेराम्यान भाइ पनि टुप्लुक्कै टुप्लिसक्नु भएको रहेछ। यहाँनिरबाट देख्दा त्यस्तो धेरै नराम्रो पनि रहेन रहेछ, मिलाएर भिडियोहरू बनाउनु सक्यो भने चाहिँ राम्रो राम्रो नै हुने रहेछ होइन। अरू त के भन्नु र, त्यति नै भन्न चाहेँ मैले। एउटा पानी चाहिँ माथि बुढी खोलामा मान्छे पोलेर आएको पानी जस्तो लाग्यो, तर मान्छेहरू हेर्नु नि नाङ्गै नाङ्गै पौडी खेलिरहेको छन् हौ। आम्बो, यो लेउमा चिप्लेर चाहिँ माथिबाट उफ, माथि फेरि कोही आफ्नै दुनियाँमा। ल ल ल ल बच्चाहरू यो सब एलर्जी हुँदैन है आएको पानीले, छि सब खेलिरहेको छ हेर्नु नि। ल साथीहरू हेर्नुहोस् हाम्रो भाइरल प्लेस भन्नु पनि लाज लागिरहेको छ मलाई यहाँनिर। तर बच्चाहरू चाहिँ पौडी खेलेर खेलेर है यही हेर्नु आएको है म चाहिँ धरानदेखि कस्तो चाहिँ रहेछ भनेर है।
हजुरलाई कस्तो लाग्यो त हाम्रो भाइरल प्लेस हेरेर?
मलाई त ठिकै, त्यस्तो नराम्रो पनि होइन, भिडियोमा त राम्रै आउँछ तर आँखाले देख्दा चाहिँ त्यस्तो राम्रो आउँदैन रहेछ, केही छैन। तपाईँहरू पनि आउनु होला छिटो छिटो यहाँनिर, हतार नगरी, नत्र भने यहाँ यति धेरै भिड छ कि सिट प्याक भइसकिसकेको छ हाम्रो यहाँ माथि वरिपरिको नजारा। यही आमामामा यहाँ यस्तो। सो गाइज, यो पानीले चाहिँ एकदमै धेरै भइरहेको रहेछ होइन, तर पनि मान्छेहरू त खालि खुट्टा खुट्टा छिरेर खिचिरहेको छ, खिच्नु चाहिँ होइन। म चाहिँ यहाँनिरबाट हेरिरहेको छु। हामी चाहिँ ओइ जाने कस्तो हुन्छ एकचोटि ठिक हुन्छ। ओहो बाक्लो पो रहेछ त, म त जुत्तासहित टेक्नु पर्यो कि भनेर सोचेको त होइन, बाक्लो बाक्लो रहेछ। ए भासिन्छ, हुँदैन रहेछ, हुँदैन रहेछ। जुत्तासहित जानु खोजेको खोल्नै पर्ने रहेछ, तर
हेर्न सक्नुहुन्छ भाइरल प्लेसमा चाहिँ
यस्तोमा म जानु चाहिनँ, म चाहिँ जानु चाहिनँ, किनभने यहाँदेखि उता होइन सबै हो। ओहो चिप्लिनुहुन्छ चिप्लिनुहुन्छ।
ल ल पाइयो त।
ऊ तल तल अङ्कल फेरि स्ट्यान्ड राखेर आफ्नै दुनियाँमा। यतिको चाहिँ हुनुपर्छ। ऊ ओइ हेर न, यतिको दिनु सक्नुपर्छ है, यतिको।
उहाँ हेर्नु न आन्टीलाई चाहिँ आफ्नै दुनियाँमा।
अङ्कल आफ्नै दुनियाँमा। ऊ यहाँ चाहिँ क्यामेरा चाहिँ यहाँ स्ट्यान्ड राखेर यतिको हान्नु सक्नुपर्छ। गाइस हामी चाहिँ यहाँ बस्दा बस्दै 1 घन्टा जति झन्डै भुल्यौँ होला होइन। अब चाहिँ हामी घरतिर फर्किनु पर्ने हुन्छ। एउटा दुइटा भिडियो पनि बनाइयो, नाचेर पनि बनाइयो होइन। कुन चाहिँले पोस्ट गरिदियो भने चाहिँ भाइरल हुनेवाला छ। ल भन, तिमीलाई कस्तो लाग्यो आजको हाम्रो गेट टुगेदर र यहाँको
मलाई यो ठाउँ चाहिँ त्यस्तो नराम्रो चाहिँ होइन, ठिकै हो, तर बच्चा अनि प्रेग्नेन्सी भएको मान्छेहरू चाहिँ सकभर नआउनु होला, बच्चाहरूलाई नल्याउनु होला, किनभनेदेखि यहाँनिर एकदमै दुर्गन्ध एकदमै गनाउने स्मेलवाला पानी छ।
चिप्लेटी खेलेर
झन् मलाई त कस्तो टाउको दुखिरहेको छ, तिमीलाई दुखेको छैन? अघि मैले त्यहाँ हेरिरहेको थिएँ, एउटा प्रेग्नेन्ट आन्टी पुरा माथि लेउमा चिप्लिराख्नु भएको थियो।
म त अघि पर उहाँहरूलाई मजा भइरहेछ त अनि हामीलाई भनेर।
स्पेसली बच्चालाई नल्याउनु होला यो ठाउँमा चाहिँ।
त्यही त यहाँ तर खतरा बोल्दो रहेछ यहाँको भाइहरू, मैले सकिनँ।
अघि एउटा फुच्चेले म गोरो आइरहेको छु भनिरहेको थियो।
गर्नु भन्दैन, त्यसलाई सब्सक्राइब गर्नु भन्छ, सब्सक्राइब गरिदिनु पऱ्यो है। तर यहाँनिर खुस्क्यो यार। पुरै भाइरल गराइदिनु पर्यो। मुना भ्लग 1, मुना भ्लग 1 छ। लिम्बुनी मुना सर्च गर्दा नै आउँछ, जे सर्च गर्दा नै आउँछ। लिम्बुनी मुना सर्च गर्नु न युट्युबमा। खै म सर्च गरिदिन्छु।
सब्सक्राइबर 1 मिलियन, 1 मिलियन।
अब 1 मिलियन पुग्नु आँटेको छ। हेर र, तर खै त अनि उयो नै छैन चलेकै। आमामा
सौरभ जोशी डेन्जरमा छ।
लु यति सर्च गरेपछि आउँछ। ल हस्, धन्यवाद। त्यहाँ सबैले गरिदिनु पर्यो है। ल ल हस्, धन्यवाद। बाटो यस्तो धेरै धुलो धुलो धुलो, आम्बो, ओहो ओहो, ओ my God, जाममा फस्यो। ल भाइरल प्लेसमा पनि आएर नि फर्कियो। भाइरल गराउने मान्छे चाहिँ को थियो को नि, तर यो धुलोले चाहिँ मार्ने रहेछ यार, नछोपी भएन। लु भाइरल प्लेस आउने बाटो त उही धुलोले। आमामा के भन्नु र, नेपालमा 80% जति धुलोको बाटो, 20% होला सायद पिच राम्रो चाहिँ होइन। आम्बो ल अब के भन्नु, यो भाइरल ठाउँ आउनुलाई चाहिँ अब त्यो खनालको त्यो चोकैमा ठ्याक्कै एउटा पुल जस्तो छ, त्यहाँनिरबाट चाहिँ भित्र पूर्व साइडतिर छिर्नुलाई लगभग लाग्ने रहेछ 5-10 मिनटको भित्र बाटो आउनुपर्ने चाहिँ सिधै त्यो यो खोला उयो देखेको खोला छ नि, त्यो चाहिँ नछोडिकन होइन आउँदाखेरि त्यहाँनिर ठुलो पुल आफै देखिँदो रहेछ, त्यो रोडैमा रहेछ, त्यस्तो उयो चाहिँ रहेन रहेछ। हामी पनि हल्का त्यो हावातालमा आइयो हेर्नुलाई। त्यस्तो रियालिटी आँखाले राम्रो नदेखे पनि फोटो भिडियोमा चाहिँ त्यस्तो नराम्रो होइन, ठिकठिकै वाउ नै देखिन्छ गनाउने खोलाको होइन। सो गाइजहरू, यो चाहिँ ठ्याक्क खनालको चोक हो है, यही पुलबाट भित्र छिर्नुपर्ने हो है। हामी चाहिँ ठ्याक्क यहाँ पनि आइपुगिसकेको छौँ र अब यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ धरानतर्फ। म चाहिँ।